कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। यस्यं तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै वेदव्यास जी महाराज, 88,000 ऋषि महर्षिहरू, सद्ग्रन्थहरूमा कोटि कोटि नमन गर्दै पिता माताका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै आदरणीय गुरुजीका चरणारविन्दमा नमन गर्दै मुमुक्षु श्रोतृवृन्दहरूमा, दर्शकहरूमा प्रातःकालीय नमन गर्दै यो दीपावली अथवा तिहारको पूर्व सन्ध्यामा भनौँ, के तिहारको पूर्व दिनमा यहाँहरू सम्पूर्णलाई यो तिहार पर्वको उपलक्ष्यमा भगवती लक्ष्मीले अनि सम्पूर्ण भगवानहरूले आयु आरोग्यता प्रदान गरून्, ऐश्वर्यता प्रदान गरून् भन्ने शुभकामनाका साथ आज परेको मेरो पिताजीको जन्मदिन भएकाले पिताजीका शरीरमा पनि आयु आरोग्यता र सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै आज यो रमा एकादशीको व्रतको कथालाई वाचन गर्न यहाँहरू सम्मुख भएको छु। विगत 15 दिन पछाडि फेरि पनि यहाँहरूसँग सम्मुख हुने सौभाग्य भगवानले प्रदान गर्नुभएको छ। सुनिदिनुहुन्छ, त्यसको लागि हजुरहरूलाई पनि यो सुने बापत र म प्रति देखाउने यो सदाशयताप्रति हजुरहरूलाई पनि भगवानले दया गर्नुहोस् भन्दै म कथा वाचन गर्नतिर लाग्दछु। युधिष्ठिर उवाच कथयस्व प्रसादेन मम स्वे स्नेहा जनार्दन कार्तिकस्य सिते पक्षे किं नाम एकादशी भवेत्। सुतजीले नैमिषारण्य क्षेत्रमा जम्मा भएका 88,000 ऋषि महर्षिहरू मध्येमा शौनकले सोध्नुहुन्छ, यो कार्तिक महिनाको कृष्ण पक्षको एकादशीको के नाम छिन्, कस्तो विधिविधान छ भनेर सोधिसकेपछि सुतजी भन्नुहुन्छ, यो भगवान एक समयमा भगवान कृष्णले युधिष्ठिरले प्रश्न गरेपछि भगवान कृष्णले जे भन्नुभयो त्यही कुरा तपाईहरूलाई सुनाउँछु, सावधान भएर सुन्नुहोस् भन्नुहुन्छ। श्री कृष्ण उवाच। युधिष्ठिरले सोध्नुभयो, हे भगवान, हे कृष्ण, मैले मेरो हे स्नेहले गर्दाखेरि, हे जनार्दन, मेरा स्नेहले गरिकन कार्तिक महिनाको कृष्ण पक्षको एकादशीको के नाम छ, के के गर्नुपर्छ, यसको विधि विधान बताइदिनुहोस् भनेपछि श्री कृष्ण उवाच श्रूयतां राजशार्दूल कथयामि तवाग्रत कार्तिके कृष्ण पक्षे तु रमा नाम्नि सुशोभना। हे शार्दूल, हे राजा शार्दूल युधिष्ठिर, तिम्रो अगाडि म सम्पूर्ण यो कार्तिक महिनाको कृष्ण पक्षको रमा एकादशीको परम शुभ शुभ कथा तिमीलाई सुनाउँछु। एकादशी समाख्याता महापापहरा परा अस्या प्रसङ्गतो राजन महात्म्यं प्रवदामि ते। हे राजन, यी एकादशी ठूला ठूला पापहरूलाई नाश गर्ने खालकी छन्। प्रसङ्गवश यिनको महात्म्य म तिमीलाई सुनाउँछु। एउटा पुरा इतिहास छ। प्रसङ्गतो अस्या प्रसङ्गतो राजन महात्म्यं प्रवदामि ते। एउटा महात्म्य छ, म त्यो तिमीलाई सुनाउँछु, सुन। मुचुकुन्द इति ख्यातो बभुव नृपति पुरा देवेन्द्रेण समं यस्य मित्रत्वमभवन् नृपः। पहिले एक समयमा मुचुकुन्द नाम गरेका एक प्रसिद्ध राजा थिए, जसको मित्रता इन्दुका साथमा भएको थियो। इन्दु भनेको चन्द्रमा पनि हुन्छ। जसको मित्रता इन्दुका साथमा भएको थियो।
यमेनैव मुचो देवेन्द्रेण समं यस्य मित्रत्वमभवन् नृपः। अनि मुचुकुन्द महाराजको मित्रता कुबेर, वरुण, यम यस्ता थुप्रै ती देवताहरूसँग पनि थियो। हे महाराज, देवेन्द्रेण समं यस्य मित्रत्वम् अभवन् नृप यमेन वरुणेनैव कुबेरेण स तथा कुबेरसँग पनि सम्बन्ध थियो। विभीषणेन ते तस्य सखित्वम् अभवत् सह। विभीषणसँग पनि, विभीषण रावणका भाइ विभीषणसँग पनि साथीभाइको भावना थियो। ती मुचुकुन्द राजाको विष्णुभक्त सत्यसन्धो बभुव नृपति सदा तस्यैवं शासतो राजन राज्यं नियत कण्टकम्। सत्यवादी सबै सदा सर्वदा भगवान विष्णुको भक्ति गर्ने, धर्मले शासन गर्दा छँदा निष्कण्टक राज्य गर्दथे। ती मुचुकुन्द राजाका गृहमा के भएछ भने बभुव द्विता गेहे चन्द्रभागा सरिदवरा शोभनाय च सादत्ता चन्द्रसेन सुताय वै। ती राजाका घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा नाम भएकी कन्या उत्पन्न भइन्। नदीको नाम तिनै नदी रूपी कन्या उत्पन्न भइन् र ती कन्याको चन्द्रसेनका साथमा चन्द्रसेनका पुत्र सुशोभनका सँग विवाह हुने काम भयो। हे महाराज युधिष्ठिर, समागते स कदाचित् समायात ससुरस्य गृहे नृप एकादशी व्रतमिदं समायातं सुपुण्यदम्। एक दिनको समय हो हे राजन युधिष्ठिर, शोभन कुनै समयमा आफ्ना ससुराली गृहमा गएका थिए अथवा ससुराका घरमा गएका थिए। त्यसै समयमा पुण्यदायिनी एकादशी परेकी थिइन्। त्यो एकादशीको दिन परेको थियो अनि सुपुण्य एकादशी। समागते व्रत दिने चन्द्रभागा चिन्तयत किं भवसि देवे भविष्यति देवेश मम भर्ताति दुर्बल सुधां न सते सोपि पिता चैवोग्रशासन पटहस्ताङ्ग हस्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने। अब ससुराल गएका ती शोभन नाम गरेका ती आफ्ना आफ्ना ससुरालीमा गएका थिए। हे राजन, एकादशीको दिन परेको थियो। जब व्रतको दिन निकट आयो तब चन्द्रभागा चिन्ता गर्न लागिन्, मेरा पति दुब्ला पातला छन्, केही पनि नखाइकन सक्दैनन्, बडो भोकै बस्न सक्दैनन्, व्रत बस्न सक्दैनन्, धेरै दुर्बल पनि छन्, क्षुधालाई सहन गर्न सक्दैनन्, मेरा पिताको शासन बडो कठोरको छ। सोपी पिता चैवोग्र शासन, आफ्ना पिताजीको अत्यन्त कडा शासन छ अथवा नियम कानुनमा एकदम नियम कानुनमा युक्त भएर राज्य सञ्चालन गर्ने मेरा पिताजी हुनुहुन्छ। फेरि दशमीका दिन जसको आज्ञा जसले दशमीकै दिन जुन मेरा पिताले सबै प्रजाहरूलाई नगडा बजाएर भोलि एकादशीको व्रत हुँदैछ, सबैजनाले एकादशीमा व्रत बस्नुपर्छ भनेर यसरी बाजा बजाएर सूचना प्रदान गर्नुहुन्छ। न भोक्तव्यम न भोक्तव्यम न भोक्तव्यम हरे दिने श्रुता पटह निर्घोषम शोभनस्तत ब्रवीत प्रियाम। भोलि खानै हुँदैन, खानै हुँदैन, खानै हुँदैन, यो एकादशीको दिन हो भनेर यसरी नगरा बजाएर मेरा पिताजीले अथवा ती शोभनाका ससुराले यसरी सबैतिर प्रत्येक दशमीकै दिन शुभ सूचना दिने काम हुन्छ। सुत्तापट निर्घोषम शोभनस्तब्रवीत प्रियाम। यस्तो पिताको कठोर शासन छ। ढोल बजाउँदै घोषणालाई सुनेर शोभन आफ्नी प्यारी पत्नीसँग भन्दछन्, के भन्छन् भने श्रुत्वा पटह निर्घोषम शोभनस्तद ब्रवी प्रियाम। आफ्नी पत्नीसँग भन्न लागे कि आफ्ना ससुराले भोलि एकादशीको दिन छ, खाँदै नखानु, खाँदै नखानु, खाँदै नखानु भन्ने यस्तो घोषणा गरेका थिए। किं कर्तव्यं मया कान्ते देहि शिक्षां शुभो सुशोभने। हे पत्नी, म के गरौँ, मैले के गरेर बसौँ भनेर ती शोभनाले भन्न लागे। कृतेन येन मे सम्यक जीवितं न विनश्यति। अब यो घोषणालाई मैले कसरी पालना गर्नु, म के गर्नु? अब मेरो के कर्तव्य छ, अर्थात् अब म के गरौँ, कसरी मैले यो समाधानलाई, यो मेरो लागि ठुलो समाधान हो, नखाइकन बस्न सक्दिनँ। रानीले मेरो प्राणको नाश नहोस् र सुन्दर मुख भएकी यस्तै जीवितम नविनश्यति, म बाँच्न सकूँ भनेर यसरी भन्न लागे। चन्द्रभागोवाच, आफ्नी पत्नी चन्द्रभागा ती नदी नाम गरेकी चन्द्रभागा भन्छन्। मत्पितुर्वेश्मनि विभो भोक्तव्यं नैव केनचित् गजे रस्वै तथा चान्यै अन्यै पशुभिरेव च तृणमन्नं तथा वारी न भोक्तव्यं हरे दिने। मेरो पिताजीको आदेश बमोजिम, मेरो पिताजीको हुकुम बमोजिम, हे मेरा पति, यहाँ गज हात्तीहरूले, घोडाहरूले, अरू पशु प्राणीहरूले, बाख्रा खसीहरूले, कोही कसैले पनि तृणम मन्नम तथा बारिम न भोक्तव्यम हरेर दिने, न घाँस खान्छन् पशु प्राणीहरूले, न जल पिउँछन् त्यो भगवानको दिन, न भगवानको पूजा गर्ने दिन एकादशीका दिन कसैले भोजनहरू नै गर्छन्, या निराहार व्रत हुनेछ। हे मेरा पति, मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे, मनुष्यले त यो एकादशीका दिन कसरी खान सक्लान् र यहाँका पशु प्राणीहरू जीव जनावरहरू सबै व्रत बस्छन्। यदि तं भोक्ष्यसे कान्त ततो गेहात् प्रयास्यति एवं विचार्य मनसा सुदृढं मानसं कुरु। यदि तिमीले खाने विचार गर्यौ भने, खाने इच्छा गर्दछौ भने यो घरबाट निस्केर गइहाल्नुपर्छ, तिमीले यो घरमा बस्न पाउने छैनौ। अब विचार गरेर आफ्नो मनमा जे लाग्छ त्यही काम गर्नुहोला। शोभन उवाच, आफ्नो पति शोभन भन्दछन्, सत्यमेतत् त्वया चोक्तं करिष्येऽहमुपोषणं दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। हे पत्नी, हे प्राण प्रिया, म पनि त्यो सत्यमेतत् त्वया चोक्तं करिष्येऽहम् उपोषणं, म पनि तिमीले सत्य भन्यौ, साँचो भन्यौ, पशु प्राणीले पनि व्रत गर्दा रहेछन्, मनुष्यको त के कुरा, म पनि त्यो व्रत बसौँला। दैवेन विहितं यद्वै तत्तथैव भविष्यति, देवताले जस्तो लेखेका छन्, जस्तो कर्म गति हुन्छ त्यस्तै भोग्नु पर्दछ। इति दृष्टि मति कृत्वा चकार व्रतमुत्तमम्। यस्तो विचार गरेर ती शोभनाले पनि व्रत लिने विचार गर्दा भए, हे युधिष्ठिर महाराज, क्षुत्रिषा पीडित तनु, क्षुत्रिषा पीडित तनु सबभुवति दुखित एवं व्याकुलिते तस्मिन् नादित्योस्तदगताद गिरिम्। भोक व्रत बसेका कारणले भोक र प्यासले आकुल व्याकुल भएर अत्यन्त दुःख पाएका शोभनाले एवं व्याकुलिते तस्मिन् आदित्योस्तमगात गिरिम, भगवान सूर्य अस्ताचलतिर लागे अथवा सूर्य अस्त हुने बेला भयो। अनि वैष्णवानाम एवं व्याकुलितो तस्मिन् आदित्योस्तमगात गिरिम वैष्णवानाम नराणाम सा निशाहर्षवर्धिनी। वैष्णवहरूलाई, भगवानका भक्तहरूलाई, एकादशीको व्रत उपवास गर्नेहरूका लागि त्यो यस्तो व्याकुल हुँदा पनि उनको सूर्य नारायण अस्ताचलमा अस्त हुँदा भए अनि त्यस पछाडि ती रात्रि वैष्णव मनुष्यहरूका लागि हर्ष बढाउने हुन्छन् एकादशीकी। अनि सबै भक्तहरूका लागि अत्यन्त प्रिय वर्धिनी, पाप नाश गर्ने हुन्छन्। हरिपूजारतानां च जागरा सक्तचेतसां बभुव नृपशार्दूल शोभनश्चति दुस्सह। हे महाराज, हे 88,000 ऋषि महर्षिहरू हो, यसरी कृष्ण भगवानले युधिष्ठिरलाई सुनाउनुहुन्छ, हे राजा शार्दूल युधिष्ठिर महाराज, जुन प्रकारले हरि भगवानको पूजा गर्ने र रात्रिमा जागरण गर्नेवाला मनुष्य ती रात्रि आनन्ददायक हुन्छन्। आनन्ददायक मात्रै होइन, मरेर जहाँ जहाँ जानुपर्छ त्यहाँ पनि आनन्ददायक हुन्छन्। त्यस्तै प्रकार शोभनालाई अत्यन्त दुस्सह भयो, खप्न सकेनन् अनि अत्यन्त दुस्सह भइन्। त्यो रात्रि, ती रात्रि त्यस्तै दुस्सह भएर रहँदै भइन्। अनि रवे हृदय वेलायां शोभन पञ्चतां गत दाहयामास राजा तं राजयोग्यै सदारुवे। सूर्योदय हुने बेलामा ती शोभन नाम गरेका ती आफ्ना ज्वाइँ ती मुचुकुन्दका ज्वाइँ बिचरा यो संसारबाट छोडेर मृत्यु भए, मरेर गए।
भोक प्यासका कारणले अथवा अत्यन्त दुर्बल थिए, रोगी थिए, एकादशीको व्रत गरेकाले राति बितिसकेपछि सूर्योदय हुन लाग्दाखेरि पञ्चत्वमा मिल्दा भए उनले शरीर त्यागेर राजा मुचुकुन्दले राजाहरूको योग्य, राजाहरूले गर्ने योग्य काष्ठहरूको चिता बनाएर कृत्य तद द्वैहिकं तस्य तस्य जनक वेश्मनि शोभनेन नृपश्रेष्ठ रमावत प्रभावतः। राजाहरूलाई योग्य बनाएर चिता बनाएर ती आफ्ना ज्वाइँलाई पनि चन्द्रभागा आफ्नी छोरीलाई दागबत्ती दिन लगाएर त्यहाँ त्यो अन्तिम संस्कारहरू राजाले गर्न लगाए। अनि आफ्ना पतिका साथमा सती नगएर चन्द्रभागा पनि आफ्ना पतिको और्धदेही क्रियाकर्म गरेर बस्ने भइन्। शोभनेन नृपश्रेष्ठ रमावत प्रभावत प्राप्तं देवपुरं रम्यं मन्दराचल सानुने। शोभन पनि आफ्नो कर्मको भोग भोगिसकेपछि यो एकादशीको पुण्य प्रभाव, रमा एकादशीका पुण्यका प्रभावले गरिकन अत्यन्त मन्दराचल पर्वतमा, अत्यन्त रमणीय मन्दराचल पर्वतमा फेरि पनि अर्को जन्म लिँदा भए। अनुत्तम मनादृश्य मसङ्ख्येय गुणान्वितम हेमस्तम्भमय शोधैर वैडूर्य मणिमण्डितै। विभिन्न किसिमका आफ्ना आफ्ना पिताका घरमा निवास गर्न लागिन्। अनि रमा व्रतका प्रभावले मन्दराचल पर्वतका शिखरमा सुन्दर देवपुरलाई प्राप्त गरेर जन्म भयो। ती आफ्ना ज्वाइँको अत्यन्त उत्तम, जो कसैसँग विजित हुन सक्दैन, असंख्य गुण सम्पन्न र वैदुर्य मणिमाणिक्यहरूले युक्त भएको त्यस्तो एउटा दरबारमा रत्न वैदुर्य मणि सुवर्णका खम्बाहरू लागेका अनेक प्रकारका स्फटिक मणिले सुशोभित भएका सिंहासनमा आरूढ भएका अथवा सिंहासनमा बसेर श्वेत छत्र चामरहरू डुलाउँदै गरेका यस्ता स्फटिकै विविधाकारै विचित्रै रूपशोभितं सिंहासन समारूढ सुश्वेत छत्र चामरः। सेतो चम्मरहरू हल्लाउँदै गरेका पवित्र ती सेवकहरूले यस्तो पवित्र आसनमा बसेका किरीट कुण्डलयुतो हारकेयूरभूषित स्तूयमानस गन्धर्वैरप्सरो गणसेवितः। किरीट कुण्डल हारहरू पहिरिएका आभूषण भएका स्तूयमानस गन्धर्व अप्सरो गणसेवितः, गन्धर्वहरूले स्तुति गरिएका अप्सरा गणहरूले सेवित भएका शोभनै शोभिते तत्र देवराड परो यथा। ती शोभन रमा एकादशीका व्रतका प्रभावले मन्दराचल पर्वतमा यस्तो शोभित भए, यस्तो शोभित भए। देवताहरूले स्वर्गमा पनि त्यस्तो शोभित भएका देखिँदैनन्। सोम शर्मेति विख्यातो मुचुकुन्द परे वसन्। सोम शर्मा नाम गरेर तिनको नाम त्यो मुचुकुन्दको दरबारमा यस्तो सोम शर्मा नाम गरेर रहँदा भए। श्रेष्ठ ब्राह्मणलाई नमस्कार गरेर उनको कुशल सोधे। अनि फेरि त्यस पछाडि एक ब्राह्मण तीर्थयात्राका निमित्त भ्रमण गर्दै उनलाई त्यहाँ देख्ने काम भयो। सोम शर्मा नाम गरेका नामक ब्राह्मण थिए। राजाको ज्वाइँ जानेर ती ब्राह्मण तिनै सोम शर्माका निकटबाट शोभनलाई देख्न साथ शीघ्रताले आफ्ना स्थानबाट उठेर श्रेष्ठ ब्राह्मणलाई नमस्कार गरेर उनको कुशल प्रश्नहरू सोधेर आफ्ना ससुरा अर्थात् राजा मुचुकुन्द र आफ्नी पत्नी चन्द्रभागा कुशल छन् भनेर सोध्ने काम गरे। तिनै जाँदै गरेका ब्राह्मणसँग शोभनै शोभते तत्र देवराड परो यथा सोमशर्मेति विख्यातो मुचुकुन्द परे वसन् तीर्थयात्रा प्रसङ्गेन भ्रमन् विप्रो ददर्शतम् नृपराजा मातरं ज्ञात्वा तत्समीपं जगाम सः। आफ्नी पत्नीको र ससुराको राज्यको हाल कुशल पुछ्न सोध्न लागे। आसनादुत्थित शीघ्रं नमस्चक्रे द्विजोत्तम चकार कुशलं प्रश्नं ससुरस्य नृपस्य च कान्ताया चन्द्रभागाश्च तथैव नगरस्य च सोम शर्मोवाच कुशलं वर्तते राजन् ससुरस्य गृहे तव चन्द्रभागा कुशलिनी सर्वतः कुशलं पुरे। हे सोम शर्माले भने, ती ब्राह्मणले भने, सबैतिर राजा तिम्रा ससुरा राजा मुचुकुन्द पनि सकुशल छन्, राज्यमा कुनै दुर्भिक्ष भएको छैन। तिम्री पत्नी चन्द्रभागा पनि कुशलसँग रहेकी छन् अनि सबै राज्यमा कुशलै छ। सवृत्तं कथ्यतां राजन आश्चर्यं परमं मम। पुरं विचित्रं रुचिरं न दृष्टं केनचित्। पुरं विचित्रितं यस रुचिरं न दृष्टं केनचित्। अब तिम्रो हजुरको पनि तिम्रा ससुराको घरमा सबै तिम्री पत्नीलाई राज्यमा सबै ठिकै छ। अब भन, मलाई आश्चर्य हुँदैछ, तपाईँ आफ्नो वृत्तान्त भन्नुहोस्, तपाईँ को हुनुहुन्छ? स्ववृत्तं कथ्यतां राजन आश्चर्यं परमं मम। तपाईँको यो चरित्र अथवा तपाईँको आफ्नो परिचय मलाई बताउनुहोस्, मलाई आश्चर्य भएको छ। कहाँबाट आउनुभयो, के गर्नुभयो? पुरम विचित्रम रुचिरम न दृष्टं केनचित् क्वचित्। यस्तो राम्रो सुन्दर यो दरबार जस्तो यस्तो पवित्र नगर मैले अहिलेसम्म कदापि देखेको पनि थिइनँ। यो कसरी तपाईँलाई यस्तो प्राप्त भयो? एतदाचक्ष नृपते कृत प्राप्तमिमं इदं त्वया। कसरी तपाईँलाई प्राप्त भयो यो मलाई भन्नुहोस् भनेपछि शोभनोवाच, शोभन भन्न लागे, कार्तिकस्य सिते पक्षे नाम्ना चैकादशी रमा तामुपश्य मया प्राप्तं राजेन्द्र द्विजेन्द्र परम ध्रुवम्। कार्तिक महिनाको कृष्ण पक्षको रमा नाम गरेकी एकादशीको व्रतको उपवास गरेको छु मैले। त्यही व्रतको पुण्यले गर्दाखेरि यस्तो प्राप्त भयो। पुण्यले गर्दा मेरो मृत्यु त भयो, तर फेरि मैले यस्तो रमणीय पूर्वमा त्यो पूर्व शरीर त्याग गरे पनि यस्तो रमणीय शरीरमा यस्तो नगरमा मेरो फेरि अवतरण भयो, म यसमा आइपुगेको छु। तामुपश्य मया प्राप्तं द्विजेन्द्र परम ध्रुवम्। त्यही भगवती एकादशीको उपासनाले यो कहिल्यै ननासिने अथवा परम अध्रुवम यस्तो पवित्र यो नगर मलाई प्राप्त भयो। ध्रुवम भवति ते येनैव तत्कुरुष द्विजोत्तम। द्विजेन्द्र उवाच कथम अध्रुवमेतदेवी कथम हि भवित ध्रुवम तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। यो अध्रुव छ, यो अध्रुव यो देख्ने मात्रै सुन्दर छ, यो नाशवान छ। हे ब्राह्मण देव, यसलाई नाश नहुने बनाइदिनु होला। हे द्विजोत्तम, जुन प्रकार यो स्थिर हुन्छ सो उपाय तपाईलाई बताउँछु, तपाई बताउनुहोस्। ब्राह्मण भन्छन्, हे राजन, यो स्थिर किन छैन, कुन प्रकारले स्थिर हुन्छ, त्यो स्थिर हुने विधि पनि मलाई बताइदेऊ, अनि म तिमीलाई सबै कुरा भन्छु। तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। शोभनोवाच मयतद्विहितं विप्र श्रद्धाहीनं व्रतोत्तमं तेनाहमध्रुवं मन्ये ध्रुवं भवति तच्छृणुः। शोभन भन्दछन्, हे महाराज, मयेताद विहितं विप्र श्रद्धाहीनं व्रतोत्तमम्। मैले त रमा एकादशीको व्रत, यो उत्तम व्रतलाई श्रद्धाले हीन भएर गरेँ। त्यहाँ खाना पशु प्राणीहरूले जीव जनावरहरूले कसैले पनि खाँदैन रहेछन्, मैले पनि त्यही कारणले नखाइदिउँ न त भनेर यो व्रत गरेको छु। तेनाहम ध्रुवम मन्ये ध्रुवम भवति तच्छृणु। त्यसैले यो अध्रुव अथवा यो नश्वर नगर मैले प्राप्त गरेको छु। मुचुकुन्दस्य दुहिता चन्द्रभागा सुशोभना तस्य कथा वृत्तान्तं ध्रुवमेतद् भविष्यति। यो कथालाई गएर मुचुकुन्द राजालाई अनि मेरी पत्नी तिनकी मुचुकुन्दकी छोरी ती चन्द्रभागालाई सुनाइदिने काम गर्नुहोस्। अनि त्यस पछाडि यो नगर अत्यन्त अकण्टक हुनेछ, यो नश्वर हुने छैन, नासिएर जाने छैन। यस्तो छ। तस्य कथा वृत्तान्तम ध्रुवमेतद् भविष्यति। यो ननासिने बन्छ। उहाँहरूलाई यो कथा सुनाइदिनु भयो भने शोभन यस्तो नगरमा रहेछन् भनेर सुनाइदिनु भयो भने तत्श्रुत्वा द्विजवरस्तस्य सर्वं न्यवेदयत श्रुत्वा चाद्विजवचो विस्मयत् फुल्ललोचना प्रत्यक्षम् अथवा स्वप्नं स्वयं तत् कथये द्विजः। यस्तो कुरा सुनिसकेपछि, ब्राह्मणको कुरा सुनिसकेपछि चन्द्रभागा अत्यन्त हर्षले गदगद भइन् अनि एकदम प्रफुल्लित हुने भइन्, काम भइन्। यो सपना हो कि विपना हो, के यस्तो कुरा सुन्नु पर्यो? हे ब्राह्मण देव, यो वास्तविक हो कि होइन मलाई भन्नुहोस् भनेर चन्द्रभागाले भनिन्। सोम शर्मा उवाच, ब्राह्मण भन्नुहुन्छ, प्रत्यक्षं पुत्री त्वत् कान्ता मया दृष्टा महावने देवतुल्य मनादृष्टं दृष्टं तस्य पुरं मया। मैले तिम्रो स्वामीलाई, तिम्रो पतिलाई एकदम महाजंगलमा प्रत्यक्षं पुत्री तत् कान्ता मया दृष्टो महावने। घोर जंगलमा, ठूलो जंगलमा अत्यन्त पवित्र माणिक्य वैदुर्यले युक्त भएको एउटा नगरमा मैले महाजंगलका बीचमा देखेँ। देवता देवतुल्य मनादृश्यम दृष्टम तस्य पुरम मया। देवताको स्वर्ग वैकुण्ठको वास जस्तै अत्यन्त रमणीय एउटा नगर पनि मैले त्यहाँ देखेँ। अध्रुवम तेन तत् प्रोक्तम ध्रुवम भवति तत् कुरु। चन्द्रभागोवाच, त्यो देख्नको मात्रै छ, सपना जस्तो नै हो त्यो, तर त्यो तिमीलाई जुन सधैँ सधैँ अकण्टक हुन्छ त्यो पनि त्यसको काम, त्यसको छ, त्यो त्यसको काम गर, त्यो सदा सर्वदा ध्रुव हुने अथवा नाश नहुने काम गर भनेर ब्राह्मण देवले भन्नुभयो। चन्द्रभागोवाच तत्र मां नय विप्रर्षे पति दर्शन लालसम आत्मनो व्रत पुण्येन करिष्यामि पुरं ध्रुवम्। चन्द्रभागा भन्छन्, हे ब्राह्मण देव तत्र मां नय स विप्रर्षे, मलाई त्यही ठाउँमा लगिदिनुहोस् हे राजा, हे ब्राह्मण देव। पति दर्शन लालसम, मेरा पतिको दर्शनको लालसा गरेर बसेकी छु म, अभिलाषामा छु। आत्मनो व्रत पुण्येन करिष्यामि पुरं ध्रुवम्। मैले केटाकेटीदेखि नै मेरा पिताजीको दरबारमा रहेर, पिताजीको माइती घरमा रहेर मैले व्रत बसेकी छु। रमा एकादशी होइन, प्रत्येक एकादशीको व्रत बसेकी छु। आत्मनो व्रत पुण्येन करिष्यामि पुरं ध्रुवम्। मैले गरेका व्रतका प्रभावले त्यो नगरलाई एकदम निश्चल बनाइदिएर अकण्टक बनाउने काम हुन्छ। आवयोर्द्विज संयोगो यथा भवति तत्कुरु। हामी पति पत्नीको जसरी योग हुन्छ, जसरी मिलन हुन्छ, त्यही काम गरिदिनुहोस् हे विप्रदेव, हे ब्राह्मण देव भनेर ब्राह्मणलाई भन्नुभयो। पृच्छते महत पुण्यम कृत्वा योगं वियुक्तया इति श्रुत्वा तया सोम शर्मा इति श्रुत्वा सहसतया सोम शर्मा जगामः। यस्तो ती चन्द्रभागा चन्द्रवतीले भनिसकेपछि ब्राह्मणले तिनलाई लिएर त्यो सोम शर्माको दरबारमा लिएर जाने काम भए। जगामह गए। आश्रमं वामदेवस्य मन्दराचल सन्निधौ वामदेवरो श्रुत सर्वं वृत्तान्तं कथितं तयोः। अब मन्द आश्रमं वामदेवस्य मन्दराचलका नजिकैमा वामदेव नाम गरिएका ऋषिको एउटा अत्यन्त पवित्र आश्रम रहेछ। अनि वामदेवले भनेको वृत्तान्तलाई सुनेर मन्दराचल पर्वतका समीपमा वामदेवका आश्रममा सोम शर्मा गएर वामदेवले उनले भनेको वृत्तान्तलाई सुनेर देवताका मन्त्रले उज्जवल चन्द्रभागालाई अभिषेक गरे, किनकि उनले काज क्रिया गरिसकेकी थिइन्। त्यसैले त्यहाँ वामदेवलाई गएर सोधे, अब मेरी पत्नी आउँदैछिन्, मैले कसरी स्वीकार गर्नु भन्ने यस्तो यस्तान्त भयो। वामदेवो श्रोत सर्वं वृत्तान्तं कथितं तयो। वामदेवको वृत्तान्त सुनिसकेपछि आफ्नी पत्नीलाई के गरे? अभ्यसिञ्च चन्द्रभागाम वेदमन्त्रै रथोज्जलाम। वेदमन्त्रका स्वस्ति वाचनका मन्त्रहरू ब्राह्मणलाई पढ्न लगाएर अभिषेक गरेर आफ्नी पत्नीलाई वेदमन्त्रै रथोज्ज्वलाम वेद मन्त्रहरूले अभिषेक गरेर एकदम पुरा अववृत स्नान गराएर ब्राह्मणद्वारा मन्त्रले अभिषेक गरेर रथमा राखेर ऋषि मन्त्र प्रभावेण विष्णु वासर सेवनात् दिव्य देहो बहुवासो दिव्यं गतिमवापः। चन्द्रभागाको शरीर पनि दिव्य भयो र ती दिव्य गतिलाई प्राप्त भइन्। हर्षित भएर प्रफुल्लित नेत्र गर्दै हुँदै पतिका समीपमा फेरि पुग्दै भइन्। प्रसन्नतापूर्वक आफ्नी प्यारी स्त्रीलाई आएको देखेर शोभन पनि अत्यन्त प्रसन्न भएर उनलाई बोलाएर आफ्ना बायाँपट्टि बसाउने काम गरे। सहर्ष शोभन दिव्य देहो बहुवासौ दिव्यां गतिमवाप पत्यु समीपमागत्य प्रहर्षोत्फुल्ललोचना। हा सहर्ष शोभनोतीव दृष्टाकान्तं समागतं समाहूय स्वके वामे पार्श्वे तां सन्निवेशयत। सा प्रोवाच प्रियं हर्षा चन्द्रभाग शुभं वचः शृणु कान्तहितं वाक्यं यत्पुण्यं विद्यते मयि। अनि बायाँपट्टि बसाइसकेपछि चन्द्रभागा अत्यन्त प्रसन्न भएर पतिसँग भन्दछिन् कि हे पति, के भन्छन्? सा प्रोवाच प्रियं हर्षा चन्द्रभाग शुभं वच शृणुकान्त हितं वाक्यं यत्पुण्यं विद्यते मयि। अष्ट वर्षाधिका जाता यदाहं पितृवेशमनि मया तत प्रभृति मया तत प्रभृति च कृतमेकादशी व्रतम्। हेर्नुहोस् मेरा पति, हे मेरा प्राणदेव, म 8 वर्षकी हुँदा मैले आफ्ना पितृका घरमा अथवा माइती घरमा मैले एकादशीको व्रत शुभारम्भ गरेकी हुँ। यथोक्त विधि संयुक्तम श्रद्धायुक्तेन चेतसा, जुन विधिले गर्नुपर्ने हो, जुन श्रद्धाले गर्नुपर्ने हो, जसरी गर्नुपर्ने हो, जुन जुन एकादशी कृष्ण होस् अथवा शुक्ल होस्, तेन पुण्य प्रभावेण मैले गरेको छु। तेन पुण्य प्रभावेण भविष्यति परम ध्रुवम, त्यही पुण्यका प्रभावले यो राज्य, हजुरको राज्य, हाम्रो राज्य अकण्टक हुनेछ। सर्वं काम समृद्धं च यावदाभूत सम्प्लवम् एवं सा नृपशार्दूल रमते पतिना सह। हे राजशार्दूल, हे युधिष्ठिर महाराज, यस्ता प्रकारले दिव्य स्वरूप र दिव्य आभूषणहरूले विभूषित भएर पतिका साथमा रमण गर्न लागिन् अनि दिव्य भोगहरूलाई भोग गर्दै हुँदै भइन् र रमाका व्रतका प्रभावले मन्दराचलका शिखरमा दिव्य शरीरले शोभन पनि चन्द्रभागा साथमा विहार गर्न लागे। दिव्य भोगा दिव्य रूपा दिव्याभरण भूषिता शोभनोपि तया सार्धं रमते दिव्य विग्रह। रमावत प्रभावेण मन्दराचल सानुनि चिन्तामणि समाहेशा कामधेनु समाथवः। रमाभिधाना नृपते तवाग्रे कथिता मया ईदृश च व्रतं राजन् ये कुर्वन्ति नरोत्तम ब्रह्महत्यादि पापानि नाशयन्ति नाशं यान्ति न संशयः। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ल तथा कृष्ण तिथिभेदं न कारयत। हे युधिष्ठिर महाराज, यस्ता प्रकारले रमा एकादशीको बिहान तपाईका अगाडि मैले भने अनि यी चिन्तामणि अथवा कामधेनुका तुल्य छन्। हे राजन, मैले रमा नामको व्रतलाई तिमीसँग भने, जो यस व्रतलाई उत्तम मनुष्यहरूले, जुन मनुष्यहरूले गर्दछन् भने निस्सन्देह उनले ती एकादशीका व्रतका प्रभावले ब्रह्म हत्यादि गरेका पापहरू पनि नाश हुन्छन्। ब्रह्महत्यादि पापानि न संयान्ति न संशय। एकादशी शुक्ल पक्षको होस् अथवा कृष्ण पक्षको होस्, दुवै एकादशीको व्रत गर्नुपर्दछ। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ल तथा कृष्ण तिथिभेदं न कारयत। शुक्ल र कृष्णको भेद गरेर एकादशीको व्रत गर्नु हुँदैन। सेवित एकादशी नृणां मुक्ति भुक्ति मुक्ति प्रदायिनी धेनु कृष्ण तथा श्वेता उभयो सदृशं पयः। जसरी दुवै एकादशी भुक्ति भनेको भोग भोगाउने र मुक्ति प्रदान गर्ने छिन्। जसरी कालो गाईको पनि दुध सेतै हुन्छ अनि अरू सेतो गाई कैलो गाईको पनि दुध सेतै हुन्छ, त्यसै गरी यो कृष्ण पक्ष र शुक्ल पक्षको एकादशीको पुण्य प्रभाव पनि गाईको, कालो गाई र सेतो गाईको दुध बराबरको एकै किसिमको पुण्य हुन्छ। तथैव तुल्य फलदं स्मृतमेकादशी व्रतम एकादशी व्रतानां च महात्म्यं शृणुयान् नरः। त्यसैले एकादशीका व्रतको प्रभावले हे राजन, जुन मनुष्यले एकादशीको महात्मा सुन्दछ त्यो समस्त पापहरूबाट छुटेर विष्णुलोकमा गएर बस्छ भनेर सुतजीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरूलाई धेरै दिनमा सकिने यस्तै पवित्र पवित्र कर्म गर्न जम्मा भएका ऋषि महर्षिहरूलाई सुनाउनु भयो। त्यो कथा चाहिँ भगवान कृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भएको कथा प्रसङ्गलाई यो कार्तिक कृष्ण एकादशीको कथा महात्म्यमा मैले पनि यहाँ आज 15 दिनपछि हजुरहरूका सम्मुखमा भएर अथवा सम्पूर्ण यो फेसबुक लाइभमा श्रवण गर्नुहुने महानुभावहरूलाई मैले 15 दिन पछाडि फेरि पनि यो कथा सुनाउने सुयोग्य समय प्राप्त गरेँ। हजुरहरूले सुनिदिनुहुन्छ, त्यसैले मलाई यो ऊर्जा प्राप्त हुन्छ। यसै गरी सुनिदिने र मलाई उत्साह बढाउने काम भइराखोस् भन्दै आजको वाणीलाई यहीँ विश्राम गर्दै उपनयतु मङ्गलम् सकल जगन्मङ्गलालय।